हेलो एन्ड नमस्ते गाइस, स्वागत छ हजुरलाई फेरि पनि हाम्रो नयाँ पोडकास्टमा। र आजको यो पोडकास्ट पनि फेरि एकदमै इम्पोर्टेन्ट छ। सधैँ अब युके मान्डुले इम्पोर्टेन्ट भिडियो बाहेक केही पनि ल्याउँदैन, किनभने we bring information here. आज हामीसँग हुनुहुन्छ अब मास्टर्स स्टुडेन्ट हुनुहुन्छ होइन, अब सोनियाजी हुनुहुन्छ। सो आज उहाँसँग पनि अब हामीले युकेको एक्सपिरियन्स कस्तो रह्यो, उहाँको युकेको जर्नी कस्तो रह्यो, युकेमा फ्युचर प्लान के छ, अनि युके आउँदा कस्तो हुन्छ हजुरहरूलाई, युके आइसकेपछिको समस्या, युके आइसकेपछिको रमाइलो के छ भन्ने बारेमा विस्तृत कुरा हुनेछ। सो यो भिडियो अन्तिमसम्म हेरेर हजुरले साथ दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र अब म ढिला नगरी अब welcome हर। ल सोनियाजी, फर्स्ट अफ अल त युके मान्डुको यो भिडियोमा हजुरलाई स्वागत छ है त।
धेरै धेरै धन्यवाद छ।
अनि अब भिडियो अब उहाँबाट इन्फर्मेसन लिनुभन्दा अगाडि चाहिँ अब युके मान्डुले चाहिँ आफ्नो पार्टनर्सहरूलाई साउट आउट गर्नैपर्छ। We are very thankful to Himal Food Store as our grocery partner. उहाँहरूले हाम्रो यो पोडकास्टको लागि एकदमै धेरै हेल्प गर्नुभएको छ। र गाइस, हिमाल फुड स्टोर भनेको चाहिँ एउटा अनलाइन स्टोर हो, अनलाइन ग्रोसरी स्टोर। अब हजुरहरूले www.himalfoodstore.comबाट चाहिँ हजुरले ग्रोसरी अर्डर गर्नुभयो भने हजुरको फ्रन्ट यार्डमै आइपुग्छ। टक्क अर्डर गर्ने, ढुक्कले बस्ने, अर्डर घरमै आइपुग्छ। र अहिले फेरि नयाँ अफर छ, 15% off on all items of Himal Food स्टोरको आफ्नो प्रोडक्टमा चाहिँ 15% अफ छ। र अर्को भनेको हिमाल फुड स्टोरमा अर्डर गर्दाखेरि युके मान्डु 15 भनेर हाल्नुभयो भने promo code, you will get a beautiful gift hamper है। घरमै आइपुग्छ फेरि गिफ्ट पनि, अर्डर पनि सस्तोमा। फेरि अनलाइन भन्ने बित्तिकै महँगो भन्ने छ जुन मिसकन्सेप्सन, त्यो छैन हिमाल फुडमा। एकदमै सस्तो, एकदमै हाई क्वालिटी प्रोडक्ट छ। म पनि हिमाल फुडको रेगुलर कस्टमर हो। र अब हजुरले हिमाल फुडलाई चेकआउट गरिदिनुहोस्। अस्त्र इन्टरटेनमेन्ट लिमिटेडलाई पनि फलो गरिदिनुहोस् इन्स्टाग्राममा। उहाँहरूले अब कुन इभेन्ट गर्दै हुनुहुन्छ भन्ने कुरा हजुरलाई अपडेट हुन्छ। र अब उहाँहरूले अब लिल झोलाको चाँडै गर्दै हुनुहुन्छ होइन। अनि अर्को भनेको हाम्रो अकोमोडेसन पार्टनर हुन्छ इस्ट प्रपर्टी म्यानेजमेन्ट। र हजुरलाई अब युके आउँदाखेरि कोठा चाहिएमा, रुम चाहिएमा इस्ट प्रपर्टी म्यानेजमेन्टलाई चेकआउट गर्नुहोस्, फलो गर्नुहोस् र चाहियो भने मेसेज गर्न सक्नुहुन्छ। र big thank you to them होइन। र अब सोनियाजीसँग अब हाम्रो इन्फर्मेसन लिने कुरा सुरु हुन्छ र अब उहाँको जर्नी सुरु हुन्छ है त। सो सोनियाजी, अनि हजुर युके चाहिँ कहिले आइपुग्नु भयो?
म युके 2023 अगस्त 22मा ल्यान्ड भएको।
ओके, सो 2023 अगस्त 22 भनेपछि लगभग 3.5 इयर्स भइसक्यो होइन त।
हजुर, एकदमै एकदमै।
कुन युनिभर्सिटीमा आउनुभएको थियो, कुन कोर्समा?
म योर्क सेन्ट जोनमा आएको अनि इन डिजिटल मार्केटिङ कोर्समा।
हजुर, ओके, डिजिटल मार्केटिङमा योर्क सेन्ट जोन है।
हजुर हजुर।
सो योर्क सेन्ट जोनको फिस कति थियो त्यति बेला
त्यति बेलामा I paid 10,500।
Masters कोर्समा होइन? कति वर्ष कोर्स थियो?
हजुर हजुर, 1 इयर।
त्यही त, 1 इयरमा मास्टर्स कोर्सको 10,500 कति भन्नुभयो?
हजुर, 10,500।
10,500, त्यो त एकदमै सस्तो हो नि है।
सस्तो हो, अरू हेरिकन सस्तो हो।
त्यही त, किनभने मास्टर्समा त हो नि मिनिममै 15,000 हुँदो रहेछ अहिलेको अवस्थामा त। सो अहिले चाहिँ अब योर्क सेन्ट जोनमा फिसको कति छ हजुरलाई के थाहा छ कि छैन? अपडेट हुन्छ हुन्न
not so much update चाहिँ म छैन, तर कम्पेरिटिभ टु अरू अरू युनिभर्सिटी योर्क सेन्ट जोन चाहिँ सस्तो नै छ भन्छु म चाहिँ।
है? अनि पढाइहरू कस्तो छ योर्क सेन्ट जोनको?
हजुर, पढाइ एकदम राम्रो छ, एकदम राम्रो छ। त्यहाँको जुन हाम्रो लेक्चररहरू हुनुहुन्छ एकदमै सपोर्टिभ हुनुहुन्छ।
हजुर, ओके,
इभन हाम्रो त्यहाँ दुईजना नेपाली लेक्चररहरू पनि हुनुहुन्छ जो चाहिँ त्यही युनिभर्सिटीमा आएर त्यहीँबाट ग्रेजुएट भएर त्यहीँ लेक्चरर बन्नु भएको छ अहिले।
नेपाली, ओके।
हजुर,
सो अब योर्क सेन्ट जोनमा भनेपछि राम्रो गऱ्यो भने त्यहाँ स्कोप पनि छ भित्र।
एकदम एकदम एकदम। अनि हाम्रो स्टुडेन्ट युनियन रिप्रेजेन्टेटिभ पनि नेपाली नै हुनुहुन्छ।
ओके,
सो त्यहाँ चाहिँ अपर्च्युनिटी चाहिँ पाइन्छ एकदमै।
सो सही हो भने सस्तो छ। अब त्यहाँ केही नहोला, त्यहाँ पढाइ पनि नहोला भनेर सोच्नु पर्दैन, त्यहाँ पढाइ पनि हुने रहेछ। राम्रो गर्नुभयो भने हजुर अपर्च्युनिटी पनि पाउनुहुन्छ। र 10,000 फर मास्टर्स भनेको त लट्री परे जस्तै हो नि त है युकेमा त
एकदम एकदम। अब त्यो माथि इन the digital marketing जुन चाहिँ अहिलेको एकदमै पपुलर एरा हो भनौँ न डिजिटल मार्केटिङ।
धेरै हो नि। सो हजुरको चाहिँ अनि डिजिटल मार्केटिङ अब इन्ट्रेस्ट थियो कि होइन? अब योर्क सेन्ट जोनमा चाहिँ अफर लेटर त्यसमा आएको
भन्नुपर्दा चाहिँ अफर लेटर त्यसमा आएको।
है। सो नेपालमा चाहिँ के गरिरहनु भएको थियो फर ब्याचलर्स?
हजुर, म नेपालमा चाहिँ बिबिए गरिरहेको थिएँ।
ओके, सो युके जाने सोच चाहिँ कसरी आयो त एक्कासी?
हजुर।
अब नेपालमा पढिरहनु भएको थियो, अनि अब युके अब धेरैको त अस्ट्रेलिया हुन्छ, अमेरिका हुन्छ, क्यानाडा हुन्छ, अब युके त धेरै कमको हुन्छ क्या first choice. So was UK यो फर्स्ट चोइस अरू के थियो?
मेरो खास त अब everyone's dream country is Australia होइन। फर्स्ट चोइस त अस्ट्रेलिया नै थियो, तर ट्राई गर्दा गर्दा पनि भएन। अनि पछि त एकदम गाह्रो पनि हुन थाल्यो। त्यसपछि त्यहाँ त्यतातिर गरिँदै गरिएन। पछि के भयो भने एकजना साथी हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मेरो आफ्नै भाइको कन्सल्टेन्सी छ ल एकचोटि गइदिउँ न त, बुझिदिउँ न त भनेर जस्तो भएर गएको।
हजुर,
अन्त त्यसपछि उहाँले ल यस्तो यस्तो भयो छ, ल युके जानुपर्छ, युके चाहिँ यस्तो छ भनेर भन्नुभयो। म पनि why not भनेर सिधै ल अब हुन्छ भनेर युके जाऊँ भनेर अप्लाई गरिदिएको।
ओके। सो अब मजाक मजाकमै होइन।
मजाक मजाकमै हो, साँच्ची नै भन्नुपर्दा।
सो अब अनि युके आइसकेपछि अब हजुरले हुन्छ नि त, अब नेपालबाट त अब युकेको भिजा लागिसकेपछि युके कस्तो होला, लन्डन कस्तो होला, अब इङ्ल्यान्ड भनेको छ, अब संसारलाई रुल गरेको देश भनेको छ, ब्रिटिस भनेको छ, के के भनेको छ, बबाल होला भन्ने सोच्नु भएको थियो कि के थियो expectation? What was your expectations?
Expectation चाहिँ साँच्ची नै भन्नुपर्दा यस्तो बवाल छ होला, यस्तो बवाल छ कि भन्ने लागेको थियो है साँच्चीकै भन्नुपर्दा।
हजुर।
अब first experience with the UK is चाहिँ एक्सपिरियन्स भर्सेस रियालिटी चाहिँ के लागेको थियो भने रुम। साँच्ची नै भन्नुपर्दा चाहिँ के लागेको थियो भने ओहो अब त विदेश जाने, विदेश गएपछि त टक्क एउटा फ्ल्याटमा बसिन्छ होइन, बबाल हुन्छ,
बब्बाल हुन्छ, आफ्नै किचन आफ्नै वासरुम होइन?
बबाल हुन्छ, टक्क एउटा फ्ल्याटमा बसिन्छ, ओहो टक्क टट गरेर छिरिन्छ कि कार्ड होइन
सही हो।
भन्ने लागेको थियो। अनि आइयो, ल्यान्ड भइयो होइन, लिन आउनुभएको थियो साथी, अनि लिन आउनुभयो। अब हेर्दै हेर्दै गयो, ओहो राम्रै छ जस्तो छ, दामी छ जस्तो लागेको थियो।
हजुर।
भरे छिर्दा त छिर्ने बित्तिकै रुम फिनिस्ड के।
ओके, एउटा कोठा होइन, बन्द चारवटा वाल पछि केही छैन होइन?
छैन हजुर।
त्यही त, त्यस्तो थियो। अब अनि यहाँ आइसकेपछि अब हुन्छ नि त, अब युके आइसकेपछि त काम त गर्नु पऱ्यो। अब काम गर्नैको लागि हामी आएको हुन्छौँ, पढ्ने त एउटा बाहना मात्र हो, काम गर्ने सबैको चाहना हो भन्छ नि त।
त्यही त हो नि।
पैसा कमाउने, पाउन्ड कमाउने, अब फिस तिर्ने आफ्नो, अथवा लोन तिर्ने, अथवा कमाएर केही गर्ने भन्ने सोच हुन्छ। यहाँ आइसकेपछि कामको जर्नी हजुरको कस्तो भयो, काम कहिले पाउनुभयो, कसरी पाउनुभयो, प्लिज यो भन्नुभयो भने हाम्रो भ्युवर्सलाई पनि हेल्प हुन्छ नि त
अनेस्टली स्पिकिङ I think सबसे छिटो काम पाउने चाहिँ मै होला।
है। एयरपोर्टबाटै हो कि?
मैले एक हप्तामा काम पाएको।
ओके, नाइस। भनेपछि एक विथ रिफरेन्स, विदाउट रिफरेन्स के थियो?
कसो भनौँ, रिफरेन्सै भन्नु पऱ्यो।
हजुर
अब यहाँ त रिफरेन्सै चल्छ होइन, रिफरेन्सै भन्नु पऱ्यो।
हजुर
म जुन घरमा बसिरहेको थिएँ त्यो घरको एकजना भाइ चाहिँ बुचर सपमा काम गर्थ्यो, अनि उहाँको चाहिँ लाइक यो ब्याङ्क्वेटहरू यताउता थियो।
हजुर हजुर
अनि ठ्याक्कै त्यो दिन उसलाई त्यहाँ सिफ्ट आएको रहेछ। अनि उसले सोध्यो, अब एक हप्ता भएको छ आएको है, रुममा बसेको छु। उसले सोध्यो काम छ जाने हो भनेर। म त एकछिन त ओहो एक हप्ता भएको छैन आएको, काम पाइयो भनेर खुसी भएँ।
हजुर।
अनि त्यसरी नै रिफरेन्समै काम पाएको भनौँ।
ओके, सो वान विकमै काम पाउनु भनेपछि काम खोज्नलाई त्यस्तो ह्यासल भएन
ए अह, मलाई भएन, साँच्ची नै भन्नुपर्दा चाहिँ भएन।
भन्नु भने you're lucky होइन। अब युनिभर्सिटी पनि 10,000, काम पनि एक हप्तामा पाउनुभयो भनेपछि हजुरको युके बसाइ not bad गइरहेछ।
हजुर भन्नु पऱ्यो, त्यही भन्नु पऱ्यो, not bad.
सही हो नि होइन? युकेमा काम हुनु, अब काम हुनु अनि त्यसपछि डिग्री कम्प्लिट गर्नु सक्सेसफुल्ली, अनि अहिले हजुर पिएसडब्लुमा हुन्छ, त्यो पनि एउटा राम्रो फेज पार गर्नु हो नि त।
हजुर हजुर हजुर।
किनभने अहिलेको केसमा त धेरै गाह्रो छ त्यो पार गर्न पनि धेरै पहाड चढे जस्तो छ नि त मान्छेहरूलाई होइन?
धेरै नै धेरै नै धेरै नै देखेको छु स्टुडेन्टहरू जो चाहिँ एक एक वर्ष काम नपाएर, छ छ महिना काम नपाएर भौतारिएर अब घरबाट पैसा पठाउनु पऱ्यो उता त्यतिकै टेन्सन होइन।
हो नि, 6 महिना काम नपाएर अफकोर्स।
त्यो चाहिँ देखेको छु, तर त्यो पार्टमा चाहिँ म आफूलाई लक्की नै भन्छु।
त्यही त। अनि अब चाहिँ आउनेहरूलाई के भन्न चाहनुहुन्छ, अथवा जो चाहिँ यहाँ बिचरा काम नपाएर स्याड हुनुहुन्छ अथवा काम खोज्दै हुनुहुन्छ, अब अहिले पनि कतिजना रोडमा काम खोजिरहनु भएको होला, कतिजना अब खाटबाटै अप्लाई गरिराख्नु भएको होला।
हजुर एब्सोल्युटली। हजुर हजुर हो।
सो अब बिहाइन्ड the scene त धेरै चलिरहेछ।
हजुर।
सो हजुरको सजेसन के छ, काम कसरी खोज्ने, युकेमा कसरी काम पाइन्छ भन्ने कुरा के छ?
एउटा चाहिँ अब म रेफरेन्सै भन्छु होइन, जस्तो कि साथीभाइहरूसँग चाहिँ माग्नलाई सोध्नलाई चाहिँ लजाउनु र डराउनु चाहिँ भएन।
हजुर
तपाईँ जोसँग भेट्नुहुन्छ तपाईँले सोध्नु चाहिँ पऱ्यो कि काम छ, मलाई काम केही छ भने भनिदिनु भनेर चाहिँ भन्नु चाहिँ पर्छ, त्यति चाहिँ म भन्छु होइन।
हो हो, आफूले अप्रोच गर्नु पऱ्यो।
हजुर हजुर हजुर, त्यो चाहिँ भन्छु म। अरू चाहिँ अब हाम्रो यो जब टुडे छ, इन्डिडमा चाहिँ एकदमै सजिलो, अलिकति जब टुडेमा चाहिँ रिप्लाई आउँदैन, तर इन्डिड छ होइन, त्यसमा चाहिँ अलिकति रिप्लाई आउने, इन्टरभ्युजहरू हुने हुन्छ, त्यहाँबाट चाहिँ अप्लाई गर्न पनि म पनि त्यो पनि भन्छु होइन।
हजुर
अनि अरू भनेको चाहिँ अब हन्टिङ नै हो, जब हन्टिङ नै हो।
है,
जस्तै कि अब डोर टु डोर जानु नै पऱ्यो, हेर्नु नै पऱ्यो कहाँ के काम छ।
हो
अब जहाँ देखिन्छ त्यहाँ चाहिँ कन्ट्याक्ट चाहिँ गर्नै पऱ्यो क्या। यहाँ अब आज हायरिङ छ भनेर चाहिँ ओहो भोलि भोलि फोन गर्छु भनेर बस्यो भने त्यो जान्छ।
हो, त्यही दिन गर्नु पऱ्यो इमिडिएटली।
त्यही दिन गएर जब इमिडिएटली बरु त्यहीँ अन the स्पटै तपाईँले यहाँ हायर भइरहेछ भनेर तपाईँले फोन गरेर भन्नु, एटलिस्ट तपाईँले थाहा त पाउनुहुन्छ नि त, ओहो छ ल भोलि आउँछु पर्सि आउँछु।
हो हजुर हो
त्यो चाहिँ हन्टिङमा चाहिँ अब तपाईँले देख्नु भइसकेपछि चाहिँ तपाईँले त्यो चाहिँ इग्नोर गर्नु भएन।
हो
त्यसरी गर्नुभयो भने चाहिँ अभियसली काम पाउन गाह्रो नै छ। अब यति धेरै स्टुडेन्टहरू पनि आइरहनु भएको छ, अब जब क्रिएसन्स त्यही हो, अब बिजनेस एउटै चलिरहेछ, त्यसमा 10 जना मान्छे इम्प्लोइ थप्नु पऱ्यो, त्यो छ नि त सिचुएसन।
हो हो, त्यही त
त्यही भएर चाहिँ हन्टिङ चाहिँ एकदमै जरुरी छ, डोर टु डोर हन्टिङ चाहिँ म चाहिँ त्यो चाहिँ भन्छु।
त्यही त। अब यहाँ आइसकेपछि अब लेजी पाराले होइन, एकदमै एक्टिभ पाराले काम खोज्नु पऱ्यो, अब राइट अप्रोच गर्नु पऱ्यो होइन, आइसकेपछि अप्लाई गर्नु पऱ्यो, अनलाइन पनि अप्लाई गर्नु पऱ्यो, अब अफलाइन पनि अप्लाई गर्नु पऱ्यो।
हजुर,
हजुरले अब डोर टु डोर हुन्छ, साथीभाइ हुन्छ, जसरी हुन्छ, जोसँग हुन्छ, बसमा हिँड्दा हिँड्दै कोही मान्छे भेट्नुहुन्छ भने पनि सोधिदिनु पऱ्यो।
एकदम एक्ज्याक्टली एक्ज्याक्टली। किनभने अब यहाँ आएर लजाएर अलि इन्ट्रोभर्ट भएर बस्यो भने त दुःख पाइन्छ।
हो हो नि, ए म त इन्ट्रोभर्ट हो, म त एक्सप्रेसै गर्न आउँदैन भन्नुहुन्छ नि मान्छेहरूले, त्यो चल्दैन त्यसरी होइन।
अँ, आउँदैन। अँ अँ,
You need to make yourself extrovert होइन।
True true.
अब एक्स्ट्रोभर्ट भनेको अब रक्सी खाएर मात्रै एक्स्ट्रोभर्ट हुन्छ हामी नेपालीहरू त होइन। फेरि त्यो खानुभन्दा अगाडि चाहिँ फेरि लाजले भुतुक्कै हुन्छ होइन।
हजुर, हो नि हो नि।
त्यही कलेजको साथीसँग बोल्न पनि यसले बोलाउँछ कि मलाई, यसले भनिदिन्छ कि हेलो हाई भनिदिन्छ कि भनेर हामी कुर्छौँ।
अँ
त्यो चाहिँ होइन, प्लिज राइट कुरा छ भने नो वान will हजुरलाई केही भन्दैन क्या होइन।
हजुर, त्यो होइन हो।
They will help you if they can होइन। चाहे बसमा हुनुहुन्छ, चाहे कफी खान हिँड्नुहुन्छ, चाहे मासु किन्न जानुहुन्छ, चाहे नेपाली ग्रोसरी स्टोर जानुहुन्छ, चाहे जहाँ जानुहुन्छ, ask them for a job होइन।
हजुर हजुर, म त्यही भन्छु।
100जनालाई अप्रोच गर्नुहुन्छ भने एकजनाले त केही न केही गर्ला नि त यार।
एकदमै एकदमै एकदमै।
अथवा केही भएन भने माथिबाट महादेवले त त्यहाँ हेर्दै हुनुहुन्छ नि त, यसले त दुःख गरिरहेछ है, यसलाई मैले केही गरिदिनुपर्छ, त्यो टाइम आएपछि गर्नुहुन्छ।
तथास्तु भन्ला नि त होइन। अँ
अब होइन म सुतेर इन्डियामा हजारवटा जब अप्लाई गरेँ, म डिप्रेस भएँ भनेर बस्नुभयो भने हुन्न हो कम्प्लिटली।
अँ, मलाई आएन रिप्लाई, आएन रिप्लाई आएन भनेर।
अब अनलाइन पनि अब you can trust होइन त, अब अनलाइनबाट पनि आउन सक्छ भन्ने छैन नि त।
ट्रस्ट, हजुर। अँ, हजुर हजुर।
अब हजुरले त सबै अप्रोच गर्नुहोस्, एउटा एक दिनमा चारवटा अप्रोच गरेको, चारवटा फर्मुला रेडी गर्नुहोस् होइन।
हजुर हजुर
अनि सोनिया दी जस्तै एक हप्तामा काम पाइन्छ। अनि टक्क 3.5 वर्षको जर्नी यस्तै सक्सेसफुली पाराले होइन।
हजुर हजुर हो।
अब एज अ लेडिज अब त्यही पनि अब कति गाह्रो हुन्छ नि त होइन, धेरै गाह्रो हुन्छ युकेमा त्यही पनि अब।
धेरै गाह्रो। मेरो फर्स्ट जबको एक्सपिरियन्स चाहिँ होइन सुनाउनु पर्दाखेरि चाहिँ ठिक छ, पाएँ, जब पाएँ होइन।
हजुर।
अब ब्याङ्क्विटमा भनेर भन्यो उसले। अनि ठिक मलाई चाहिँ के एक्साइटमेन्ट, ओ ब्याङ्क्विट, अब मैले चाहिँ इभेन्टहरू अब हो यसो डेकोरेसन यताउता गरिन्छ, अब चिल गरिन्छ भने जस्तो लागेको थियो होइन।
अब हजुर।
अनि गएँ गएँ, अनि त्यसपछि ल चेन्ज गर भन्यो, अब लुगा चेन्ज गरेँ। त्यसपछि टोइलेट सफा गर्न जाँदै कि।
ओ फर्स्ट जब होइन,
अनि म त अब ठिकै छ ओ। अनि त्यसपछि मलाई त अब ब्याङ्क, मैले चाहिँ के सोधेँ भने ब्याङ्क्वेटको काम भनेको थियो मलाई त, मैले त यसो इभेन्ट सिभेन्ट डेकोरेसन होला भनेर सोचेको, त्यो पछि दिन्छु।
फर्स्टमा सुरु गर्ने बेला यहाँबाट गर भने होइन,
हजुर हजुर। अनि त्यो दिन मैले चारवटा ठुलो ठुलो वासरुम सफा गरेँ होइन। अब that was my first job, first experience of a job. सबैले भन्थे टोइलेट चाहिँ सफा गर्ने त हो नि विदेश गएर अरू गर्ने कसले के हो र भन्थे होइन। मेरो एक्सपिरियन्स पनि त्यही नै भयो भनौँ।
त्यही भयो होइन। धेरैको अब सुरु गर्ने के अब पोर्टरबाट होइन, कि अब त्यस्तै कामबाट सुरु गरिन्छ।
हजुर हजुर।
अब यहाँ आइसकेपछि काम सानो ठुलो हुँदैन होइन, पैसा कमाइहालिन्छ, पैसा आइहाल्छ अलिअलि भए पनि, एटलिस्ट केही एक्सपिरियन्स त हुन्छ नि त, त्यो बोल्ने मान्छेहरूसँग इन्टरेक्सन भयो।
त्यो त हुँदैन, त्यो त हुँदैन। हजुर हजुर हजुर। उम्, उम्।
अब त्यो सफा गर्ने पनि कसरी सफा गर्ने भन्ने सिक्यो नि त होइन।
हजुर हजुर हो।
त्यो अरूमा पनि अब त्यो त आफ्नो डे टु डे लाइफमा पनि युज हुन्छ नि त।
युज हुन्छ हो।
त्यो त अब नेपाल जस्तो अब होइन म चाहिँ गर्दिनँ यो चाहिँ मेरो लागि होइन भनेर सोच्यो भने काम पाइँदैन। जे पनि गर्नुपर्छ, जसो पनि गर्नुपर्छ, चाहे त खेत खन्ने हो चाहे जे होस्, you need to be ready for that guys होइन।
अँ।
अनि अब युकेमा अनि त्यसपछि चाहिँ कस्तो काम भयो त? अब फेरि त्यही कम्पनीमा हजुरले काम कन्टिन्यू गर्नुभयो कि के थियो?
होइन, त्यहाँ गरिएन। अनि हाम्रै यो योक्सेन्जन युनिभर्सिटीको चाहिँ नेपाली कम्युनिटी थियो।
हजुर
अनि त्यसपछि त्यहाँ चाहिँ त्यही बिल्डिङमा तलपट्टि चाहिँ एकजनाले स्टोर खोलिरहनु भएको रहेछ।
हजुर।
अनि त्यसपछि ठ्याक्क पोस्ट आयो कि तल यही बिल्डिङमा चाहिँ जब छ भनेर ठ्याक्क पोस्ट आयो। अनि त्यसपछि ओके भनेर ठ्याक्क कल गरेपछि चाहिँ मैले मेरो सेकेन्ड जब चाहिँ मेरै युनिभर्सिटीको बिल्डिङमा एज अ फुड सेलर भनौँ न, त्यो गरेको थिएँ।
ओके। सो अब युनिभर्सिटीमा पनि काम पाइने रहेछ होइन?
अँ, पाइँदो रहेछ।
होइन खोज्यो भने त जहीँ पनि काम भन्छ नि त। अब त्यो कामको लागि साथीभाइलाई मात्र होइन, त्यो अब युनिको त्यो हेल्प डेस्कमा गएर कुरा गऱ्यो भने पनि केही न केही त उनीहरूले भन्दो रहेछ नि त होइन।
उम्, हजुर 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 हजुर।
त्यहाँ अब हेल्प डेस्कहरू हुन्छ, के के हुन्छ, हामीले कति कुरा हामीले युजै गर्दैनौँ क्या, त्यही फिस तिर्ने, असाइनमेन्ट सब्मिट गर्ने त्यति मात्र हो भन्ने सोच्छौँ युनिभर्सिटीको काम।
हुन्छ। गर्दैनौँ गर्दैनौँ। अँ,
तर युनिभर्सिटीले त्यो पनि त्यो बाहेक मेन्टल हेल्थमा पनि सपोर्ट गर्छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली।
त्यहाँ अब असाइनमेन्ट हेल्प डेस्क हुन्छ, अब के के हेल्प डेस्क हुन्छ, त्यो सबै युज गर्नुहोस्।
हजुर।
त्यो त्यही पैसामा आउँछ, त्यही प्याकेजमा आउँछ, हजुरले एक्स्ट्रा केही पे गर्नु पर्दैन guys. So utilize the facility you get भन्छु क्या म चाहिँ होइन।
पर्दैन। अँ किनभने करियर फेसिलिटी पनि दिइरहेको हुन्छ युके युनिभर्सिटीहरूले, अनि ह्यान्डसेक जब भनेर इभेन्टहरू गरिरहेको हुन्छ।
हो दिइरहेको हुन्छ नि होइन,
I think त्यसमा चाहिँ मिस आउट गर्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
हुँदैन हो नि, हो
किनभने एउटा कुनै राम्रो ठाउँमा तिमीले पार्ट टाइम जब पायौ कुनै एउटा राम्रो ठाउँमा कम्पनीमा, नट अब part time job as well, तपाईँले इन्टर्नै गर्न पाउनुभयो भने पनि तपाईँले राम्रो एक्सपोजर दिनुभयो भने त you will be hired there.
त्यही त हो।
त्यो भने चाहिँ म चाहिँ ह्यान्डसेक जबहरूको यो इभेन्टहरू चाहिँ कहिले छोड्दिनँ थिएँ, किनभने त्यसमा चाहिँ थाहा पनि हुन्छ कि युकेमा के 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 कम्पनी छ भनेर, के के भइरहेछ भनेर।
हजुर, भइरहेछ हो, के हुन्छ हो नि त्यहाँ। अनि हजुरको अब नेटवर्किङ पनि बढ्छ।
अनि ट्रु, एक्ज्याक्टली एक्ज्याक्टली,
अब कहिलेकाहीँ अब त्यो अब युनिभर्सिटीमा अब भोलिन्टियरिङ जब छ भने त्यो पनि गर्नुपर्छ क्या।
अभियसली।
त्यसले तपाईँलाई अब एउटा सर्टिफिकेट दिन्छ, त्यसले केमा हेल्प गर्नुसक्छ पछि, अथवा त्यहाँबाट अब नेटवर्किङ बढ्छ।
हजुर हजुर।
त्यही त हो नि होइन, एकजना कहाँबाट चिन्यो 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 चिन्दा चिन्दै नेटवर्किङ नै हो।
मेन त नेटवर्किङ र कम्युनिकेसन बढाउने नै हो होइन, त्यसरी नै बढ्छ भन्नु पऱ्यो।
हो नि, हो नि। सो अनि अब युकेमा चाहिँ हुन्छ नि त, अब मैले अब हाम्रो यहाँ आउने अब फिमेल मान्छे अब गेस्टहरूलाई चाहिँ के सोध्छु भन्दाखेरि, how safe is UK for girls
हजुर। म यसमा चाहिँ के भन्छु भने आफू सेफ हुनुपर्छ, बट अलिक सेफ चाहिँ छैन भन्छु है म।
है? कस्तो कारणले सेफ छैन भन्नाले?
हजुर। मेरै एक्सपिरियन्स सुनाउनु पर्दा चाहिँ होइन, जुन जब मैले त्यो ब्याङ्क्वेटमा पाएको भनेको थिएँ नि होइन, उसले अब बोलायो मलाई, 2-3 दिन चाहिँ बोलायो, आइज म सिफ्ट दिन्छु तँलाई भनेर बोलायो।
हजुर,
अनि उसले भन्यो अब हेर म पनि यसरी ब्याचलरमा आएको, अहिले हेर म यस्तो ब्याङ्क्वेट चलाएर बस्छु रे के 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 भनेर मलाई भन्यो होइन, पाकिस्तानी।
नेपाली ए इन्डियन पाकिस्तानी? हजुर हजुर।
अनि त्यसो भनेर भन्यो होइन। अनि पछि चाहिँ अनि के भन्यो नि, ठिक छ मसँग काम गर, मसँग गर्दै गर्दै गर, म तँलाई म जस्तै ठाउँमा पुऱ्याउँछु भनेर भन्यो कि होइन। अनि एक हप्तासम्म त्यो सिफ्टको केही पनि आएन। अनि अब म त अब सोझो मान्छे होइन, अनि मैले चाहिँ अब मेसेज गरेँ, के भइरहेछ, काम छ कि छैन, काम छ भने मलाई दे, म जस्तो पनि काम गर्छु भने होइन।
हजुर।
अनि त्यसपछि उसले के अप्रोच गर्यो भने मसँग बस त, तैँले काम गर्नु पर्दैन,
ओ my God है,
मसँग बस त, तैँले मलाई हेर, त म तँलाई पे गर्छु अरे क्या।
ओ my God, पाकिस्तानले होइन
हजुर हजुर। अनि म त एकछिन लाइक अब के भनौँ है, अब काम पाएको काम छ होइन, अब जे जस्तै भए पनि थोरै पनि आए पनि पैसा हातमा आइरहेछ।
है?
अनि त्यसपछि अब मैले त सिधै नै अब त्यस्तो कुरालाई त कसरी अब लिउँ होइन, अनि सिधै नै मैले होइन यस्तो कुरा चाहिँ मसँग अप्रोच नगर, अनि त्यसपछि मलाई चाहिँ काम छ भन्नु मेरो कामलाई हेर, मलाई काम छ राम्रो लाग्छ भने दे, नभए मलाई यस्तो चाहिँ कुरा नगर भन्यो भने होइन हामी साथी हो, हामी बेस्ट फ्रेन्ड हो, मेरो बेस्ट फ्रेन्ड बन्न त पहिला, मेरो बेस्ट फ्रेन्ड बन अनि रे त्यस्तो रे भनेर अनि मसँग बस भनेर त्यस्तो भयो क्या।
हो त्यही त
अब साँच्ची नै भन्नुपर्दा चाहिँ मेरो लागि चाहिँ लास्टै नै अब हुन्छ नि, ओहो डरको छेड नै भयो।
हो नि, नयाँ नयाँ हुन्छ भर्खर होइन।
हजुर हजुर हजुर, नयाँ नयाँ छु भर्खरै, अनि त्यसपछि त्यसरी अब कोही मसँग बस। अनि अब सुनेको कुराहरू त हो होइन, विदेशमा यस्तो हुन्छ अरे, यस्तो गर्नुपर्छ अरे, यस्तो हुन्छ अरे, यस्तो नगरिकन त काम पाइँदैन अरे भन्ने सुनेर आइरहेको कुरा।
हो
अन्त मलाई त धेरै नै डर नै एकदम डर लाग्यो मलाई त होइन। अब काम छैन, अब त्यो काम पनि मैले छोडेँ भने के गर्ने, मैले कहाँबाट अब काम पाउँछु पाउँदिनँ थाहा छैन। अब त्यस्तो कुरा आएपछि चाहिँ अनि एकछिन चाहिँ मलाई एकदमै नराम्रो, एकदमै ओहो ला साँच्चीकै यस्तै रहेछ कि क्या हो भन्ने चाहिँ फिल भएको थियो।
त्यही त, अब त्यो अब आफूले आफूलाई कसरी प्रोटेक्ट गरिन्छ भन्ने कुरा पनि हो नि त होइन।
हजुर हजुर हजुर।
तर अब यहाँ त धेरै हुन्छन् सिकार खाने त धेरै हुन्छन् होइन, तर but you need to protect yourself guys होइन।
हजुर हजुर। हजुर
अब हिजो म त्यहाँ एम्बेसी जाँदाखेरि त्यहाँ एउटा नेपाली बहिनीलाई एउटा पाकिस्तानीले नै के गरेछ भन्दाखेरि फर्स्टमा काम दिएछ, अनि स्यालेरी लिनको लागि चाहिँ पार्कमा आउनु भनेछ।
हजुर।
अनि अब बिचरा बहिनी त अब पैसा पाइन्छ भनेर पार्कमा गएछ, अनि उसले चाहिँ ल अनि पार्कमा बोलाइसकेपछि अनि हात यसरी तान्दैछ, अनि यो बहिनीको छाला सबै गएछ क्या उसको नङले।
अँ। ओ my God.
हो त्यस्तोसम्म केस छ गाइज है।
अँ।
बहिनीहरूलाई म दिदीहरूलाई के भन्छु भन्दाखेरि यदि युके आउँदै हुनुहुन्छ भने हजुरको रक्षक हजुर आफै हो क्या, यहाँ कसैले हजुरलाई रक्षा गर्दैन।
हजुर। अँ। अनि अर्को कुरा, कोही मान्छेले तपाईँलाई पार्कमा बोलाउँछ, रुममा बोलाउँछ, कहीँ बोलाउँछ भने त्यो मान्छे जेन्युन छैन भनेर बुझ्दा हुन्छ।
बरु हो स्यालेरी लिँदाखेरि कहाँ पार्कमा हो, हो नि, काम दिने भनेको त होइन, अब दिन मन छ भने त यिनी आउँदिन्छ नि।
हजुर। अनि हजुर, एनिहाउ दिन्छ नि उसले, भन्नु नै पर्दा उसलाई काम जेन्युनली उसले दिनुपर्ने छ भने उसले काहीँ भेट्नुपर्छ भन्ने भन्दैन क्या।
ओके हजुर, भन्नै भन्दैन नि।
उसले फोनमै ल यस्तो यस्तो छ, यस्तो छ, ल यो ठाउँमा चाहिँ काम छ, यो हो, त गर्न इन्ट्रेस्टेड छ कि छैनस् भनेर यत्तिकै सोध्छ के।
हो
जो मान्छेले चाहिँ तपाईँलाई अब ल भेटौँ यो ठाउँमा, रुममा भेटौँ, यो ठाउँमा चाहिँ भेटौँ, पार्कमा भेटौँ, अलिकति अब तपाईँले चाहिँ अब अलिकति होइन म यो ठाउँमा कम्फोर्टेबल छैन, कुनै एउटा पब्लिक ठाउँमा भेटौँ न, उसले नाइ भन्छ भने त्यसमा चाहिँ बच्नुपर्छ, बी अवेर।
हो त्यो अवेर पनि हुने, अनि त्यस्तो मान्छेलाई अनि त्यो के कानुन लाग्छ हो त्यो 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 केस पनि फाइल गर्न मिल्छ नि त।
Of course, of course.
अब त्यसले गर्दाखेरि त्यसले अरू मान्छेलाई त्यो गर्नबाट रोक्छ।
हजुर
अब होइन, अब म त बचिहालेँ, अब म छोडिदिन्छु भन्नुभयो भने फेरि अर्को बहिनीलाई फेरि त्यस्तै हुनसक्छ नि त होइन।
हजुर हजुर।
Someone will be victim one day होइन, फर स्योर।
One day sure.
त्यही भएर हजुरहरूले प्लिज आफूले अप्रोच लिइदिनुहोस् कि त्यस्तो छ भने बरु आफूलाई गाह्रो लाग्छ छ भने बरु युनिको हेल्प डेस्कमा गएर भन्नुहोस् मलाई यस्तो केस भएको थियो, मैले कहाँ गएर कम्प्लेन गर्ने होइन।
हजुर। ट्रु हो नि, हो नि।
बरु अब एनआरएनएलाई भन्ने, मलाई यस्तो भएको छ, how can I make a file of complain भन्ने, यस्तै हो नि त होइन?
जबसम्म तपाईँ स्टुडेन्ट हुनुहुन्छ, तपाईँको युनिभर्सिटीले एकदमै धेरै रिस्पोन्सिबिलिटी तपाईँको लिन्छ।
हो नि, लिनै पर्छ उसले है,
तपाईँलाई चाहे जेसुकै प्रब्लम होस्, if you go and speak with the help desk, obviously नै हेल्प पाइन्छ।
उसले केही न केही त हेल्प गर्छ नि त होइन?
हजुर हजुर हजुर
सो अनि अब नेपालीलाई त फेरि अनि नेपालीले नै यस्तो गर्छ भन्छन् धेरैले होइन? अब अरू बहिनीहरूले सुन्दाखेरि चाहिँ दाइ मलाई त अब नेपालीले नै काम लगाइदिन्छु भन्छ, अनि रुममा बोलाउँछ, यताउति भन्छ भन्नुभएको थियो।
हजुर।
सो हजुरको बेलामा यस्तो कहिले भयो कि भएन, अथवा हजुरको साथीलाई यस्तो अप्रोच आयो कि आएन नेपालीबाट नै है?
आयो नि दाइ। दुःख लाग्दो कुरा चाहिँ है, नेपालीबाट नै नेपाली पीडित हुन्छ भनेर सुन्दा चाहिँ दुःख लाग्छ है।
हजुर।
एकजना हाम्रो घरमै बस्ने साथीको, घरमै बस्ने बहिनीको साथीलाई लगभग एज त्यस्तै 40 जस्तै थियो होला, उसलाई पनि कामको लागि भनेर बोलाएको रहेछ।
हजुर
अनि त्यसपछि इन्टरभ्यू छ आइज भनेर भनेछ। फेरि अब हेर्नु है, स्टुडेन्ट भएपछि त्यही हो, काम भनेपछि ओहो भनिन्छ।
हजुर।
तर उसले त्यो कामको लागि इन्टरभ्यू छ भने चाहिँ राति बोलाएको रहेछ कि अराउन्ड 7-8 PM। अनि उसले बोलाएछ, बोलाएपछि उसले रुममा लिएर गएछ, आफ्नो रुममा लिएर गएछ।
हजुर।
अनि त्यसपछि सिधै you have to be, तेरो लुगा फुकाल भनेर भनेछ क्या।
ओ my God है।
अनि त्यसपछि तेरो काम यही हो, ल तैँले गर्नुपर्ने यही हो भनेर भनेछ। बिचरा ऊ एकदम यति फाइट गरेर यति ऊ गरेर निस्क्यो त्यहाँबाट है। अब अहिले त उसको ठिकै छ भनौँ होइन, भगवान्को कृपाले। उसको चाहिँ ऊ पनि आएको धेरै भएको थिएन त्यति बेलामा, I mean I think 2 weeks जति जति भएको थियो। त्यस्तो एक्सपिरियन्स भयो उसँग चाहिँ। अनि उसले पनि म त नेपाली भनेर चिनेर नेपाली नै हो, नेपालीले सहयोग गर्छ भनेर गएको थिएँ, मलाई यस्तो भयो भन्दै थियो बिचरा।
त्यही त, अब उसलाई अब त्यो कुराले कति मेन्टल हेल्थमा कति असर पर्छ है।
एकदमै एक्ज्याक्टली।
नयाँ नयाँ आउँदाखेरि कोही हुँदैन चिनेको, एटलिस्ट कसैले सहयोगको आशा देखाउँदैमा कति खुसी लाग्छ आफूलाई।
त्यो माथि नेपाली भनिसकेपछि त नेपाली दाजुभाइ दिदीबहिनी भनिन्छ है।
झन् त्यस्तो भएपछि है, नेपाली भनिसकेपछि है, यो त वाइल्ड हो क्या, यो चाहिँ एकदमै नराम्रो भइरहेछ। यो कल्चर कसरी ग्रो भइरहेछ अब त्यो कम्प्लेन नगरिदिएर हो कि अब त्यो कम्प्लेन गरिदिनु पर्ने मान्छेले हो कि अब के भएर हो, किनभने अब यो कल्चर जस्तै भइसकेको छ क्या अहिले।
हजुर। सायदै कम्प्लेन नगरेर नै भन्छु म चाहिँ। एक्सनै लिएन नि त कसैले पनि। के भयो भने अब एक भर्खर आएको हुन्छ, एक्सपोज हुँदाखेरि घरमा थाहा पाउला भन्ने हुन्छ एक त होइन, एक त अब मान्छेले थाहा पाउँदाखेरि नराम्रो हुन्छ, मैले झन् पाउँदिनँ भन्ने हुन्छ।
हो
त्यसमा चाहिँ म चाहिँ नडराउनु भन्छु। तपाईँले आज भेट्नुभयो, एक्सपिरियन्स गर्नुभयो होइन, सेयर गरिदिनु काहीँ न काहीँ कुनै न कुनै ठाउँमा गएर, अथवा तपाईँले आफ्नै फेसबुक आफ्नै टिकटकबाट मसँग चाहिँ यस्तो यस्तो भयो तर बी अवेर भनेर भनिदिनु भयो भने चाहिँ अर्को चाहिँ भिक्टिम चाहिँ बन्दैन जस्तो लाग्छ मलाई चाहिँ।
हो नि, हो हजुर, हो त्यही त हो नि। अब त्यही भएर भन्छु नि मैले, अब के भन्दाखेरि आफूले त्यो एक्सन लिइदिनुहोस्, त्यो अरू पनि बस्नुहुन्छ।
हजुर
अनि त्यसपछिबाट त्यस्तो मान्छेहरूलाई त केस गर्नै पर्छ क्या, नत्र भने त अब काममा अब म्यानेजरले नै अर्कोलाई फेरि त्यस्तो गरिदिरहेको हुन्छ है, कति हेरेसमेन्टहरू बढिरहेछ।
हजुर हजुर हो नि।
तर अब यसको मतलब यो होइन कि सबैले त्यस्तो गर्छ भन्ने होइन। फेरि अब कोही कोहीले त अब जेन्युन पाराले नै अब हेल्प गर्न खोज्नुहुन्छ, फेरि ए होइन मलाई पनि यसले यस्तै गर्न खोज्यो कि भनेर भन्दाखेरि चाहिँ पुरा आफू स्ट्रङ भएर जानुहोस्, कसैले केही गर्न सक्दैन क्या।
हजुर हजुर अँ, हजुर
युके भनेको एकदमै ह्युमन राइट्स भएको कन्ट्री हो।
एकदमै।
युकेले तपाईँहरूलाई हेर्छ, केस गरिसकेपछि त्यो मान्छेलाई केही न केही त हुन्छ होइन।
हजुर
अब अरू भनेको अनि युकेमा अब अझै पनि अब युके आउनेको सङ्ख्या एकदमै बढ्दो छ। अब नेपाली भाइ बहिनीहरू 12 सकियो कि अब अस्ट्रेलिया अप्लाई गर्यो हुँदैन, युएस अप्लाई गर्यो हुँदैन, अनि कहाँ छ त युके होइन।
हजुर हजुर। युके।
अनि युके आउने हुन्छ, 99% भिजा चान्स भनेको छ, 98% भनेको छ, अफर लेटर भनेको छ, कास्ट लेटर भनेको छ, के के भनेर कन्सल्टेन्सीले त बोलाउँछ।
हजुर हजुर
बोलाइसकेपछि अनि उसको भिजा लाग्छ, उसलाई थाहा नहुँदा हुँदा उसले अब युकेको बारेमा बुझ्दा नबुझ्दै उसको भिजा आइसकेको हुन्छ क्या होइन।
हजुर हजुर हो हो हो।
अब म कुन युनिभर्सिटी भने थाहा नपाउँदा पाउँदै पनि ल भिजा आयो भाइ भनिसकेको हुन्छ।
जाँदैछु भन्ने पनि थाहा हुँदैन। हजुर।
सो त्यस्तो अहिले चाहिँ युकेमा कस्तो छ त अवस्था? अहिले आउँदा राम्रो छ कि के छ यो? टु बी जेन्युन हजुरले मनबाट भन्दाखेरि चाहिँ रियल एन्सर दिँदाखेरि चाहिँ युके आउनु ठिक कि बेठिक त अहिलेको अवस्थामा चाहिँ क्या है?
एकदम बेठिक भन्छु म चाहिँ। जस्तो कि झन् जो चाहिँ अब भर्खरै +2 सकेर विदेश भनेर आउनु खोजिरहनु भएको छ होइन, युके चाहिँ म नआउनु नै भन्छु।
बाहिर सकेर हो नि है, गाह्रो छ नि है अहिले त।
हजुर। धेरै गाह्रो छ। ब्याचलरमा अब फी त्यत्तिकै महँगो छ तपाईँको, वर्षको 13,500 14,500 छ पाउन्ड होइन, that's not a joke.
हजुर, त्यो 4 वर्ष तिर्नु पऱ्यो अथवा 3 वर्ष तिर्नु पऱ्यो।
4-3 वर्ष तिर्नु पऱ्यो।
अनि अब आउनेको त झन् फेरि पिएसडब्लु पनि घटेको छ, 18 मन्थ भएको छ,
पिएसडब्लु नै घटेको छ, 18 मन्थ भएको छ। अब फेरि भन्नु नै पर्दा अहिले स्पोन्सरसिपको लागि पनि कति गाह्रो छ यहाँ,
धेरै गाह्रो छ नि अब त्यो त लगभगै अब नामुमकिन जस्तै भइसक्यो हो नि।
नामुमकिन जस्तै भइसक्यो।
अनि अघि भनिसक्नु भयो हजुरले, अब ब्याचलर्समा झन् एकदमै टफ छ स्टुडेन्टलाई, 4 वर्ष कसरी कटाउने त्यो टाइम फेरि। अनि अब पहिला पो एटलिस्ट केही थियो र फ्लेक्सिबल थियो रुल्स, अब आएपछि अब युकेको आइएलआर पाउँछु भन्ने एउटा होप त थियो, त्यो पनि त अहिले मरिसकेको छ।
एक्ज्याक्टली हो नि, एकदमै एकदमै।
सो अनि अब हजुरको प्लान चाहिँ के छ त अब आफ्टर पिएसडब्लु
साँच्ची नै भन्नुपर्दा केही प्लान गरेको छैन है। भन्नु नै पर्दा अब काहीँ केही छैन, उपाय नै देख्दिनँ म त। अब बस्ने स्पोन्सरसिप त्यो देखेको छैन मैले। फ्युचर प्लान म त नेपालै फर्किन्छु होला। अँ हजुर, गो विथ the flow.
है, गो विथ the flow हो। तर फेरि अब अनि रुल फ्लेक्सिबल भइदियो ल, रुल फेरि अब स्पोन्सरसिप पाउने आइदियो भने चाहिँ फेरि बस्ने होला होइन, सबैले फर्किने फर्किने भन्ने हो। फेरि अन्तिममा अनि 10 वर्षपछि भेट्दाखेरि सबैको बच्चा
हजुर। अँ। ठिक, अब अलिक फ्लेक्सिबल भएर केही भयो भने चाहिँ एक्ज्याक्टली अब केही न केही सेटलमेन्टै हुन्छु भनेरै विदेशिएको हुन्छ मान्छे होइन।
हजुर हो नि।
अब त्यो भयो भने चाहिँ ठिकै छ होइन, नभए चाहिँ I haven't thought about any future, कहाँ के गर्ने, गो इन the flow. बरु नेपाल जान्छु, केही समय आफ्नो प्यारेन्ट्ससँग बिताउँछु होइन।
अनि अब युकेको डिग्री छ अनि फेरि अस्ट्रेलिया जान्छु क्या, फेरि अस्ट्रेलिया न्युजिल्यान्ड अप्लाई गर्छु भन्ने होला होइन। अब एक्चुली विदेश गइसकेको मान्छेलाई फेरि त्यो विदेश भनेको एउटा ऊ रहेछ क्या, म्याग्नेट तानिहाल्दो रहेछ नि त।
हजुर हजुर।
अब नेपालको 1-2 महिना बोर लाग्ने रहेछ, फेरि काम गर्ने बानी यहाँ।
अँ अँ, त्यो पनि हुनसक्छ, तर फेरि युकेको डिग्रीले चाहिँ धेरै फेसिलिटिजहरू पनि पाइँदो रहेछ क्या। इभन क्यानाडामा त we can apply for a direct PR रहेछ नि त।
हो त्यो पनि रहेछ नि त है। त्यही भएर युकेको डिग्री पनि एकदमै इम्पोर्टेन्ट छ, भ्यालुएबल छ।
हजुर। उम्,
तर फेरि अब युकेको डिग्री अब त्यो भनिन्छ नि इन्टरभ्यूमा त the second best degree in the world भनिन्छ नि होइन।
उम्,
अब त्यो second best degree in the world भन्ने बित्तिकै युके आउनुपर्छ भन्ने छैन नि फेरि, त्यो त एउटा भन्ने कुरा मात्र हो, तर इम्प्लिमेन्ट हुने कुरा त फरक छ।
हजुर हजुर। छैन, हजुर हजुर। हजुर हजुर।
यहाँ आइसकेपछि हजुर डिग्रीको लागि यहाँ आउने होइन, न हामी आयौँ न हजुर आउनुभयो न कोही आयो यहाँ होइन, सबै त्यो कमाउनुको लागि आएको हो।
उम्, हजुर हजुर। हजुर।
कमाएन भने गाह्रो छ, फिस तिर्नु पऱ्यो, फिस नतिरिकन कसैलाई लाग्थेन, भोलिपल्ट मेल आउँछ अरे, अब रिपोर्ट भनेर मेल आउँछ, त्यो एकदमै गाह्रो छ।
गाह्रो छ। राख्दैन। डिपोर्ट एकदमै। हजुर।
बुझेर आउनुहोस्। मास्टर्समा त not bad होइन,
मास्टरमा त not bad, not ब्याडै भन्छु, किनभने जति अब ब्याचलरमा खर्च गरेर आउने पैसा छ त्यो त मास्टर्सको वान इयरको फी त तिर्न सकिहालिन्छ।
हो त्यही पनि योग सेन्ट जोन त योग सेन्ट जोन आउनुहोस् भन्छु म त अब सिधै होइन।
हजुर हजुर हजुर। अनि त्यो पनि त्यो त अब सजिलै छ। अब यदि you can manage a money भन्यो भने चाहिँ मास्टर चाहिँ नट ब्याडै हो।
हो
जुन तपाईँले फुल पेमेन्ट तिरेर आउनुभयो भने तपाईँले पैसा यहाँ आउने बित्तिकै काम पाउनु भने you will earn the money.
मास्टर हो
तर I really recommend ब्याचलर्सको लागि चाहिँ जस्ट नो नै भन्छु म चाहिँ।
है।
हजुर।
अनि अब युकेमा साथीभाइको सङ्गत कस्तो हुँदो रहेछ त? अब विदेश गइसकेपछि त आफू खुल्ला चरी जस्तो हिँड्छ होइन, न बाबा न मम्मी न मामा न माइजू न ठुलो बाउ न काका न काकी, कसैले गाइड गर्ने हुँदैन, जे गरे पनि फ्री हो होइन।
एकदमै। हजुर हजुर। एकदम।
सो साथी सङ्गत कतिको इम्पोर्टेन्ट हुने रहेछ, साथी कतिको इम्पोर्टेन्ट हुने रहेछ, साथीसँगको रिलेसन कस्तो हुने रहेछ युकेमा, फ्रेन्ड्स भनेको के हुने रहेछ युकेमा चाहिँ?
साथी साथी भन्ने बित्तिकै साथी एकदमै इम्पोर्टेन्ट छ।
हजुर
तर साथी सङ्गतमा जस्तै हजुरले भन्नुभयो कोही हुँदैनन्, कसले के भन्छ, कहाँ त कहाँ गइस्, कसले सोध्छ, आज यतिखेर किन ढिला आइस्, कसले सोध्छ, म त फ्री हो भनेर त्यसरी गर्न थाल्नु, त्यस्तै भयो भने चाहिँ अभियसली साथी सङ्गत नराम्रो मान्छे फसिन पनि सकिन्छ है।
हो, हजुर
त्यो चाहिँ आफू पनि अलिकति अलर्ट हुनुपर्छ, किनभने जस्तो पनि मान्छे भेटिन्छ यहाँ त। अब तपाईँले कोही चिनेको मान्छेकोमा त तपाईँ बस्न जानुहुन्न।
हजुर
तपाईँले रुम नै खोज्नुभयो भने त तपाईँ कोसँग बस्नुहुन्छ, कस्तो मान्छेसँग बस्नुहुन्छ, त्यो मान्छे कस्तो टाइपको त थाहा हुँदैन नि त।
थाहा हुन्न। अनि
अनि त्यही भएर अलिकति त्यसमा चाहिँ साथी सङ्गतमा चाहिँ राम्रै मान्छे चाहिँ खोजेर राम्रै अलिकति अपलिफ्ट गर्ने चाहिँ गर्नुपर्छ भन्छु है म चाहिँ।
बुझेर गर्नुपर्छ होइन।
हजुर हजुर।
अब नेपालीहरूको बानी के हुन्छ, एक दिन चिनेको हुँदैन काममा, अनि आफ्नो पेटमा भएको, मुटुमा भएको, कलेजोमा भएको, किडनीमा भएको सबै कुरा भनिदियो।
अँ हजुर।
ए म त यहाँ काम गर्छु, क्यासमा यहाँ काम गर्छु, एनआईमा यहाँ काम गर्छु, मेरो एड्रेस यो हो, ए मेरो त भिजा सकेर म बसेको हो, यो हो त्यो भनेर सबै कुरा भनिदियो।
अँ हजुर।
अनि त्यसपछि पछि त्यही साथीले अर्कोलाई भनिदिन्छ, नभने भनेर अर्कोलाई भनिदिन्छ, अर्कोलाई नभने भनेर अर्कोलाई भनिदिन्छ, अनि त्यो मार्केटमा हल्ला हुन्छ।
उम्, हो नि।
अनि फेरि त्यही साथीले केस हालिदियो भने सक्यो नि त।
सकियो।
आफ्नो काम, आफ्नो आवर, आफ्नो पैसा, आफ्नो पे स्लिप, यस्तो कुराहरू it is suppose to be confidential.
sure.
त्यसलाई कन्फिडेन्सियल राख्नुहोस्, प्राइभेट राख्नुहोस्, देखाउनु पर्ने कुरा मात्र देखाउनुहोस् होइन, नदेखाउनु पर्ने कुराहरूलाई प्राइभेटै राखेको राम्रो।
हजुर हजुर। देखाउनु पर्ने कुरा भनेको मलाई काम चाहियो, बस त्यति हो।
काम चाहियो, त्यही हो।
म कहाँ काम गरिरहेको छु, कस्तो काम गरेँ।
गुड will, good बिहेभियर होइन, गुड डिसिप्लिन देखाउनुहोस्।
हजुर। उम्।
अब देखाउने भन्ने बित्तिकै फेरि ए झगडा गर्दै हिँड्ने, ग्याङ फाइट गर्ने, त्यो पनि देखाउने हुने कुरा होइन।
हजुर।
अब कसरी गर्नुहुन्छ गाइस, यदि अब सानो उमेरमा सबैजना आउँछन् होइन, 18-19 वर्षको उमेरमा आउनुहुन्छ ब्याचलर्समा त झन् कति कुरा नथाहा पाएर मिस्टेक गर्नुहुन्छ, कति कुरा थाहा पाएर पनि मिस्टेक गर्नुहुन्छ।
धेरै। एक्ज्याक्टली एक्ज्याक्टली।
अनि त्यो कुल बन्ने चक्करमा हुन्छ नि त। अब मैले यति हालिदिएँ भने त मेरो पेसले मैले फ्लेक्स गरेँ भने त मलाई त मान्छेले त अब फलोवर्स बढ्छ, मेरो भ्युज बढी आउँछ भन्ने हुन्छ।
हो हो हो। अँ अँ।
सो त्यस्तो कुराले केही पनि त्यो भनेको सर्ट टर्म एट्र्याक्सन हो गाइस। प्लिज म हजुरलाई मैले आफूले सिकेको कुरा भन्दैछु, किनभने म पनि I came here in a bachelors होइन, त्यो कुरा सिक्दाखेरि पछि थाहा भयो कि मैले पहिला गरेको कुरा चाहिँ त्यो बुलसिट रहेछ भन्ने कुरा हो क्या,
एकदमै एकदमै। हजुर। एक्ज्याक्टली एक्ज्याक्टली हो नि।
होइन?
त्यो कुरा भनेको त एकदम confidence, even you're sitting with your partner as well भन्छु नि, उसले पनि भन्न थाहा पाउन जरुरी छैन।
हो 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 नि। अनि त्यो लिभिङमा बस्यो, बोयफ्रेन्ड गर्लफ्रेन्ड भयो, अनि ब्रेकअप भइसकेपछि फेरि एउटाले अर्को खेदो खन्यो, अर्कोले अर्को खेदो खन्यो, होइन?
अँ।
सो त्यस्तो चक्कर चलिरहेछ।
फेरि यो living together, oh my God, भोलिपल्ट लिभिङ टुगेदर हुन्छ, के हो यस्तो यो?
एक दिन लाइफमा भेट्यो, भोलिपल्ट लिभिङ सो धेरै यस्तो बढिरहेछ अहिले।
म त यो कुरामा पनि एकदमै अलिकति केयरफुल हुन भन्छु कि अब केटाकेटीहरू हुन्छन् है, केटाकेटी छन्, अब अट्र्याक्सन अभियसली उमेर छ, अट्र्याक्सन अभियसली हुन्छ।
हो नि, हो हुन्छ,
आज भेट्यो भोलि लिभिङ टुगेदर, oh my God, काहीँ नभएको माया एकदम पर्दिन्छ फेरि माया पनि होइन, म तिमी बिना बाँच्न सक्दिनँ।
काहीँ नभएको माया हुन्छ होइन? हो माया त आम्मामा बाँच्नै सक्दिनँ, एक दिन भेटेको छैन लाइफमा टिकटकमा।
त्यसमा चाहिँ लेडिजलाई सेफ्टी हुनुपर्ने कुरा छ नि, त्यो कुरामा पनि म भन्छु है।
हो
अब एक दुई दिन बोलेको हुन्छ, you know we know we need emotional support, we need a support होइन, सपोर्ट चाहिन्छ सबैलाई।
support हो
तर त्यो भन्दैमा चाहिँ तपाईँ तिमी डिसिजन नलिइहाल कि you have to live in together क्या, त्यो कुरामा पनि सेफ्टी हुनुपर्छ।
हो
किनकि त्यसबाट पनि भिक्टिम भएको धेरै देखेको छु मैले, जो चाहिँ अब्युज हुने, अब मेन्टली अब्युज, फिजिकली अब्युज।
हो नि,
अब तिमी केही भयो केही म अब उसँग बस्छु भनेर गइसकेपछि अभियसली उसले भनेको कुरा मान्नु पर्यो।
हो नि। Don't let him to rule on you, होइन? त्यही त होइन, त्यो हुन्छ।
अफकोर्स।
सँगै बस्दा अब केटा केटासँगै बस्दा त धेरै कुरा सोच्नुपर्छ होइन? झन् अब हजुरहरू त लभ गरेर बस्दै हुनुहुन्छ भने झन् धेरै कुरा सोच्नुपर्छ।
हजुर, मेरै एक्सपिरियन्स लिनु पर्दा पनि म तिनजना केटीसँग सेयरिङमा बस्थेँ होइन।
हजुर
अब अहिले म एक्लै बसेको 2 वर्ष भइसक्यो, म त चेतेको।
है
हजुर, अब सबै कुरा मिल्दैन होइन। मैले चाहिँ I prefer to sit alone होइन, सबैलाई त्यही सबै त्यस्तो हुन्छ भन्ने म पनि भन्दिनँ, तर अलिकति केयरफुल चाहिँ हुनुपर्छ।
भन् हो, केयरफुल एकदमै हुनुपर्छ होइन? अब पहिला बुझेर सबै गरेर मात्र गर्नुपर्छ यहाँ, किनभने आफूलाई बुझ्न त सकिँदैन, अरूलाई कहाँ बुझ्न सकिन्छ? एक दिनमा दुई दिनमा टाइम लगाएर बिचरा होइन।
त्यही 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 त्यही
भन्छु यो चाहिँ मैले, यो चाहिँ अब कमान्ड होइन, यो चाहिँ रिक्वेस्ट हो, हाम्रो हम्बल रिक्वेस्ट होइन।
रिक्वेस्ट। हजुर हजुर,
हजुरहरूलाई गाह्रो नहोस् पछि भविष्यमा, किनभने हजुरको लाइफ यहाँ छ तर हजुर पछाडिको फ्यामिली ब्याक होममा छ। हजुरलाई केही भयो भने यहाँ हजुरको बाबा मम्मीको लाइफ पनि बर्बाद हुन्छ, फ्युचर डामाडोल हुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली, बर्बाद हुन्छ।
सो गाइस प्लिज सोचेर बुझेर मात्र स्टेप चाल्नुहोस् होइन। आफ्नो बाबा आमालाई सधैँ मनमा लिएर हिँड्नुहोस्, किनभने मैले हो नि हो सम्झ क्या, किनभने केही स्टेप लिँदैछौ भने मैले यो लिँदाखेरि मेरो फ्यामिलीलाई के असर गर्छ होइन।
कसैलाई सम्झिनु परेन, तिमीले तिम्रो बाउआमालाई मात्रै सम्झ। हजुर हजुर।
अब म यहाँ ड्रग्समा लागेँ, म यहाँ अब बेटिङ गर्न थालेँ, अथवा म केटीतिर लागेँ अथवा म केटातिर लागेँ भने मेरो बाबा मम्मीले थाहा पाउनु भयो भने के हुन्छ? अब उहाँ त बिचरा थाहा पाउनु न केही कुरा, त्यही फोनमा बोल्ने बेलामा त्यही देख्ने हो अनुहार, त्यसपछि त फ्री हो मान्छेहरू, अनि जे मन लाग्यो त्यही गऱ्यो, जे मन लाग्यो त्यही बोल्यो, जे गर्यो त्यही गर्यो हुन्छ।
हजुर, त्यही। हजुर
त्यो नगर्नुहोस् प्लिज गाइस, यो चाहिँ सबैले गर्ने कुरा हो, हजुरले मात्र होइन सबैले गर्छन्, तर सिक्नुपर्छ होइन, सजेसनहरू लिनुपर्छ आफूभन्दा सिनियरको भन्ने कुरा हो।
हजुर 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 हजुर।
अनि हजुरको अब युकेमा चाहिँ बेस्ट मोमेन्ट र वर्स्ट मोमेन्ट के छ सेयर गर्नुपर्दा? Best moment in the UK.
म काम गर्थेँ वेदरस्पुनमा, अनि त्यसपछि त्यहाँ एकजना होटलको उहाँ चाहिँ आउनु भएको रहेछ।
हजुर हजुर
अनि उहाँलाई चाहिँ म अब इन्टरेक्सन गरेको मन परेछ।
हजुर,
त्यहाँ चाहिँ मैले अनि I directly got a job opportunity भनौँ न।
काममै काम आयो होइन?
हजुर हजुर, त्यो चाहिँ मेरो एकदमै राम्रो मोमेन्ट भन्नु पऱ्यो होइन।
हजुर
अनि नाइस थियो। अनि now I'm working in the Intercontinental Hotel O2 होइन, एकदम राम्रो छ र राम्रो एक्सपोजर पाइरहेको छु होइन।
ओके
त्यो चाहिँ एकदमै नाइस मोमेन्ट थियो। त वर्स्ट मोमेन्ट भनेको चाहिँ एनएचएस। म एक दिन यही अस्ति रिसेन्टली काममा जाँदाखेरि अलिकति हेल्थ कन्डिसन ऊ भएर चाहिँ फेन्ट भएको थिएँ कि।
हजुर
I waited for a 12 hours.
okay, Fan भएको मान्छेले 12 घन्टा कुर्नु पऱ्यो है।
हजुर,
ओ my God.
that was my worst experience ever है। अब पहिलोचोटि पनि हस्पिटल छिरेको अब लन्डनमा केही भइकन होइन, 12 घन्टा बसेँ, बरु बरु त्यत्तिकै ठिक भयो क्या म बरु।
हजुर आम्मामा है।
म पाल्पिटेसन बढेर मेरो हार्ट रेट एकदम हाई भएर त्यहाँ चेकअप गर्दाखेरि ल she have to go emergency in hospital, palpitation एकदम हाई छ, ल यो के हो यो त थाहा छैन भनेर आत्तिनु भयो त्यहाँ पनि।
हजुर
अनि मलाई हस्पिटल लिएर जानुभयो, 12 घन्टापछि पालो आएको के।
ओ my God, भनेपछि त अनि it's breathing भन्दाखेरि यहाँ भनिदियो होला कुन चाहिँ नि यहाँ
यसमा चाहिँ के सिक्न सकिन्छ भने स्टे हेल्दी।
स्टे हेल्दी हो एकदमै हो नि। यहाँको यहाँनिर त्यस्तो वर्स्ट नै छ क्या, किनभने यहाँ कोही बिरामी परेर फोन गऱ्यो भने त्यो बाँचिरहेछ भन्नुपर्छ, अनि बाँचिरहेछ भने त ऊ आउँदै आउँदैन, एम्बुलेन्सै आउँदैन, त्यसले सास फेरिरहेछ भनिदियो भने सकियो क्या।
एकदमै वर्स्ट। हजुर,
अब सास फेरेको छैन भने उसलाई किन फोन गर्ने होइन, सकियो अब सकिसक्यो, सास फेर्दाखेरि छ भने आउँदै आउँदैन।
एकदमै एकदमै। अँ म मेरो सास गइसक्यो, अब यो मान्छेको सास चाहिँ गइसक्यो है भन्नुपर्छ, बल्ल आउँछ एम्बुलेन्स।
हो त्यही त एकदमै छ गाइस, त्यही भएर टाइममा खाने होइन,
हजुर एम्बुलेन्स बोलाउन 15 मिनट इन्टरभ्यू लिन्छ यार फोनमा, यो यस्तो भइरहेछ, यसको कन्डिसन कस्तो छ, यो यस्तो छ, यस्तो छ।
अनि हो
त्यो भएर स्टे हेल्दी, टाइममा खानु पर्यो।
स्टे हेल्दी, टाइममा खानुपर्छ होइन, अल्छी गर्नु हुँदैन। आफ्नो हेल्थ बिग्रिएपछि सबै कुरा बिग्रिन्छ, न काम पाइन्छ, न युनिभर्सिटी जान पाइन्छ, न आइएलआर पाइन्छ, न पिआर पाइन्छ, न अस्ट्रेलिया, न अमेरिका, केही हुन्न।
बिग्रियो हजुर, केही हुँदैन।
Once health is gone, everything is gone guys होइन। त्यही भएर एकदम health is wealth, stay healthy अनि स्टे वेल्दी होइन त, त्यही हो, अरू कुरा त्यही हो।
गन हजुर, हेल्थ is wealth. हजुर हजुर
अनि अब के हुन्छ भन्दाखेरि धेरैले युकेको बारेमा कम्प्लेन गर्नुहुन्छ क्या, अब कति भिडियोहरूमा आइरहेको हुन्छ UK is the worst place भन्नुहुन्छ, कसैले UK is the best place भन्नुहुन्छ, कसैले युकेमा मैले कामै पाइनँ भन्नुहुन्छ, कसैले ए युकेमा मैले काम पाएर यति पैसा कमाएँ भनेर पे स्लिपै हालिदिनुहुन्छ।
हजुर,
सो हजुरले चाहिँ के भन्नु, I mean अब त्यस्तो मान्छेहरूलाई के भन्न चाहनुहुन्छ? युकेको अब नराम्रो मात्र पनि छैन, अब राम्रो मात्र पनि छैन होइन, अब दुवै कुरा छ।
अफकोर्स अफकोर्स, हजुर हजुर।
हजुरले बुझ्दा चाहिँ के छ त UK?
The way how you take, do you wanna make your UK worst or you wanna make your UK best? The way how you take पनि हो एउटा कुरा चाहिँ होइन, कसरी त तिमी कसरी एक्सपोज भएर कसरी लिन्छौ भन्ने कुरा पनि हो।
हजुर हो, अफकोर्स यो चाहिँ।
I will not say UK is that much bad, but expectation गरेर युके एकदम गुड छ भनेर लिन्छौँ त्यो पनि छैन होइन। अब स्ट्रगल छ विदेशमा, जहाँ पनि स्ट्रगल एउटै नै हो।
हजुर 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 हो
काहीँ चाहिँ अब जस्तै अस्ट्रेलियामा पे स्लिप पे अलिकति ज्यादा छ, मान्छेले देख्छन् कि ओहो अस्ट्रेलियाको लाइफ कस्तो खतरा छ।
हो
अब यहाँ अब अलिक त्यही हो, पे अलिक कम नै छ त्यही अनुसारको हुन्छ। त्यही भएर कसरी लिन्छौँ भन्ने कुरा पनि हो र सबै कुरा ब्याड हुनुपर्छ भन्ने जरुरी छैन।
त्यही त।
कस्तो ठाउँमा पुग्यौ तिमी भन्ने पनि हुन्छ। अब मैले मेरै एक्सपिरियन्स दिँदा मलाई कति ब्याड लागेको थियो त्यो बेलामा होइन, म कस्तो ठाउँमा आइपुगेँ, मैले मेरो एक्सपिरियन्स के हुन्छ होला, म कहाँ पुग्छु होला भनेर मलाई त्यति बेलामा वर्स्टै लागेको थियो।
हजुर हो नि,
अब तर त्यसलाई ट्याकल गर्दै जाँदाखेरि अब राम्रो ठाउँमा पुगियो, राम्रो ठाउँमा पुगेपछि अब अहिले मलाई ठिकै लागिरहेको छ, not so bad भन्छु।
हजुर
त्यही हो, केयरफुल, बी केयरफुल, जहाँ जे जाँदा पनि अब अलिकति बुझेर रिसर्च गरेर। अब तपाईँ कुनै काममै जाँदै हुनुहुन्छ, तपाईँ कुनै कामको अप्लाई, त्यसलाई त्यसको बारेमा चाहिँ प्रपर रिसर्च गर, के छ यो, कस्तो कम्पनी हो, यो कहाँ छ, यसको रेजिस्टर के हो, सबै यहाँ त सबै थाहा हुन्छ भने यो ओपन the UK को अकाउन्टमा तपाईँले कम्पनीको नाम राखेर हेर्नुभयो भने त सबै नै थाहा हुन्छ।
हो नि, सबै हो। रिसर्च गर्नु पऱ्यो होइन, एकदमै रिसर्च गर्नुपर्छ।
हजुर हजुर हजुर, रिसर्च गर्नु पर्यो,
अब हामी नेपालीको रिसर्च गर्ने बानी हुँदैन, एउटाले भनिदिएको कुरा पत्यायो, लै लैमा लाग्यो ल, अनि फेरि अनि लै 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 सधैँभरि लै हुन्छ।
एकदमै हुँदैन। लै लैमा लाग्यो त्यसमै, अँ लै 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 हुन्छ।
सो धेरै लै लैमा पनि लाग्नु हुँदैन गाइस होइन, बुझ्नुपर्छ।
हजुर हजुर हजुर।
अब युके आउनुभन्दा अगाडि चाहिँ के कुरा ध्यान दिएर आउनुपर्छ, के कुरा हुन्छ नि अब हजुरले भनिदिनु पर्ने इन्फर्मेसन, अब एयरपोर्टदेखि लिएर यहाँ आइसके ल्यान्ड भइसकेपछि के कुरा चाहिँ मोस्ट इम्पोर्टेन्ट छ?
भन्नु नै पर्दा पहिला सुरु अब जस युकेमा आउनुभन्दा अगाडि चाहिँ युकेको बारेमा बुझ।
हजुर
फर्स्ट स्टेप चाहिँ म जुन भन्दैछु, युकेको बारेमा मजाले बुझ, कस्तो कन्ट्री हो, कस्तो के हो, इन्फ्लेसन कस्तो भइरहेछ, अलिकति रिसर्च त गर। तिमी तिम्रो लाइफ बनाउन कुनै कन्ट्री गइरहेछौ, तिमी त्यसको बारेमा जिरो रिसर्चमा आउँछौ भने तिमी कसरी सर्भाइभ हुन्छौ?
हो नि, हो त्यही त। रिसर्च गर, gov.uk page खोल, युट्युबमा हेर, अरूमा हेर, टिकटकमा हेर।
अनि यति धेरै नेप्लिज युके अकाउन्टहरू छ जहाँ चाहिँ तिमी सोध्न सक्छौ फ्रिली।
हो
जस्तै अब अहिले म इक्जाम्पल लिउँ न, हाम्रो युके मान्डु नै भइहाल्यो देशमा।
हो हजुर हो, हामीले धेरै भिडियो हालेछौँ यसमा होइन, कति प्याकिङ गाइडदेखि लिएर सबै इन्फर्मेसन त्यसमै छ।
हजुर, अभियसली अभियसली, हजुर हजुर। अनि त्यो भइहाल्यो, त्यो चाहिँ रिसर्च गर्नुपर्छ। र अर्को कुरा जब स्टेप भिजा लागिसकिसकेको कुरा छ, अब अकोमोडेसनको कुरा छ, अब त्यो हेरेर एकदमै कोही कोही चाहिँ अब हाइपको लागि चाहिँ महँगो तिरेर बस्ने यस्तो भनेर सोध्छन् होइन, त्यस्तो नसोच। अब सेयर फर्स्टमा त सेयरिङमै बस्यो भने राम्रो हो होइन, कस्ट सेभिङ हुन्छ होइन।
राम्रो हो, कस्ट सेभिङ होइन।
अर्को कुरा चाहिँ मलाई एकदमै सेयर गर्नु मन लागेको कुरा चाहिँ के, हामी जुन यो सपिङको भारी बोकेर नेपालबाट आउँछौँ नि, त्यो मलाई ब्याड लाग्छ।
हो
मेरो एक्सपिरियन्स अनुसार चाहिँ मलाई ब्याड लाग्यो, किनभने अब जस्तो कि हामी नेपालमा सपिङ गर्दाखेरि 1.5देखि 2 लाख खर्च गर्छौँ।
एकदमै हो नि है, हो धेरै।
एक्ज्याक्टली हो कि होइन भन्नु न?
ए लगेज भरि नै भरेर ज्याकेट सिरानी होइन, यता भन्यो उता भन्यो।
भरेछ अँ हो। अनि त्यसले हामीलाई, हामी अनावश्यक कुराकोमा अरूलाई धनी बनाइरहेछौँ क्या।
हो
मलाई चाहिँ त्यो फिल भयो है, किनभने म आएँ यहाँ आएँ होइन, अब नेपालका कतिपय लुगाहरू कतिपय के हुन्छन् भने मेसिन वासेबल पनि हुँदैन, किनभने यहाँ त मेसिन वासेबल छ, त्यसो त क्वालिटी नै अब खस्किहाल्यो, अनि you have to buy something.
हो त्यही त।
तर अब यसरी आइडिया लियो कोहीबाट लियो भने चाहिँ अब छन् स्टोरहरू जुन चाहिँ अलिकति राम्रो एफोर्डेबल प्राइसमा तिमीले लुगा किन्न सक्छौ। तपाईँले 1.5 लाख भनेको कति हुन्छ भन्नु न, 500 600 हुँदैन?
600 पाउन्ड, 600 पाउन्डमा त यहाँ पनि पाउनुहुन्छ, राम्रो धेरै पाउनुहुन्छ होइन।
600 पाउन्डमा त तपाईँले ओलो छेलो पाउनुहुन्छ नि।
हो नि त्यही त।
अनि त्यहाँबाट आउँदाखेरि अनि कसैले दाल बोकेर आउँछ, कसैले चामल बोकेर।
अँ, चामल बोकेर आउनुहुन्छ।
ग्रोसरी एकदमै सस्तो छ।
एकदमै सस्तो छ।
झन् अहिले त हाम्रो पार्टनरै छ यहाँ हिमाल फुड स्टोरी, उहाँले हजुरको घरमै सामान पुऱ्याइदिनुहुन्छ, गुणस्तरीय सामान।
गुणस्तरीय। हजुर
अनि अझै अब हिमाल फुड स्टोरको त के छ भन्दाखेरि 15% off all on grocery items of Himal फुड्सको आफ्नै ग्रोसरी आइटममा 15% अफ छ।
हजुर
मैले भिडियोको स्टार्टिङमा पनि भनिसकेको छु र फेरि पनि भन्दैछु। र युके मान्डु 15 भनेर कोड हाल्नुभयो भने गिफ्ट ह्याम्परसहित 15% डिस्काउन्ट पनि पाउनुहुन्छ। अब त्यो ट्राभलिङ कस्ट पनि लागेन, केही पनि लागेन।
हजुर, के पनि लागेन।
अर्डर अब 50 पाउन्ड झन् फ्री डेलिभरी छ। अनि त्यो बरु टिम मिलाएर अर्डर गर्नुहोस् अनि सबै अफरको फाइदा लिनुहोस्।
हजुर, हो नि हो नि हो नि।
त्यो अब यस्तोलाई धेरै पर्दैन, अब 299, 3 पाउन्ड, 4 पाउन्डमा सबै आइरहेको हुन्छ क्या यो।
हजुर हजुर, हो नि। चामलदेखि लिएर सबै बोकेर आउनुहुन्छ है।
हो
त्यो कुरा चाहिँ अब हेर्नु, लगेजमा हाई लगेज भयो के भयो, एयरपोर्टमा त्यस्तै दुःख पाऊ। मेरो साथीलाई ओभर वेटको चार्ज 45,000 लगाएको एयरपोर्टमा।
अनि आम्मामामामामा, 45,000ले त यहाँ बरु कति किन्ने सामान किन्न सक्नुहुन्छ।
हजुर, अलिकति रिसर्च गर्नुपर्छ होइन। अब सबैजनाको सबै मान्छे युकेमै हुन्छ भन्ने जरुरी छैन।
त्यही त
अलिकति रिसर्च गरेर तपाईँले बुझ्नुभयो भने चाहिँ लिएर आऊ सामान, एकदमै इसेन्सियल थिङ्सहरू लिएर आऊ। तर सबै बोकेर वर्षौँ वर्षलाई पुग्छ भनेर लिएर आउनुहुन्छ नि त सबैजनाले, त्यो चाहिँ ब्याड हो।
हो नि। अब केही एकदमै इम्पोर्टेन्ट कुराहरू लिएर आउनुहोस्, बरु अब दबाईहरू लिएर आउनुहोस् होइन, अब अलिअलि आफूलाई चाहिने कुराहरू लिएर आउनुहोस्।
एकदमै कस्ट कटिङै भन्छु म त्यसको लागि चाहिँ। हजुर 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 हजुर।
तर अब अनावश्यक त्यो लगेज भर्नको लागि मात्र भर्ने होइन। यहाँ आइसकेपछि के कुरा युज हुन्छ, के कुरा चाहिन्छ, के कुरा चाहिँदैन, त्यो कुरा मात्र लिएर आउनुहोस्।
अँ हजुर,
अब रङ जाने कपडा ल्याउनु भयो भने अब एकचोटि वासिङ मेसिनमा हालेपछि सकियो, सबै रङ जान्छ, त्यसले अरू कपडा पनि बिगारिदिन्छ होइन, त्यो पनि हो, त्यसले त्यो पनि हुन्छ।
सक्यो। हजुर
अब हिमाल फुडको कुरा आउँदै गर्दाखेरि अब हामीलाई हाम्रो ग्रोसरी पार्टनरले चाहिँ के भन्नुभएको छ भन्दाखेरि हाम्रो गेस्टलाई चाहिँ, पोडकास्ट दिने गेस्टलाई चाहिँ खाली हात नपठाउनुहोस्, we have a beautiful gift hamper ready for them भन्नुभएको छ।
हजुर।
त्यसको लागि चाहिँ चारवटा मैले अब क्वेसन्स भनौँ कि अब हजुरलाई अब एउटा क्राइटेरिया भनौँ न, यसको रुल होइन, त्यो मिट गर्नु पऱ्यो।
ए हजुर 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 हजुर।
त्यो मिट गरिसकेपछि you will get a very beautiful gift hamper ready अब from our sponsor Himal food store. र अब त्यसको लागि चाहिँ फर्स्टमा छ, अब हजुरले चाहिँ फोन निकाल्नुपर्छ है त। फर्स्ट स्टेप चाहिँ के छ भन्दाखेरि हजुरले अब हिमाल फुड स्टोरलाई टिकटकमा फलो गर्नुभएको छ कि छैन, टिकटक र इन्स्टाग्राममा?
छैन नि।
ल अब हजुरले अब अहिले चाहिँ ल हाम्रै अगाडि यहाँ दर्शकको अगाडि सबैको अगाडि प्रुफसहित होइन,
टिकटकमा फलो, टिकटकमा फलो गर्नु पऱ्यो है त फर्स्टमा।
टिकटकमा फलो फुड स्टोर।
हिमाल, हजुर, हिमाल फुड स्टोर भन्नुभयो।
उहाँ भनेको चाहिँ अब हाम्रै स्टुडेन्टहरूले खोल्नुभएको एउटा ठुलो ग्रोसरी स्टोर हो।
यही होला सायद।
हो हिमाल फुड स्टोर अब युकेमा एउटै छ, त्यसलाई फलो गरिदिनुहोस् होइन।
हजुर, ल मबाट फलो भयो।
ल उहाँले चाहिँ अब फर्स्ट क्राइटेरिया मिट गरिसक्नुभयो। अब हजुर चाहिँ अब गिफ्टको एकदमै नजिक हुनुहुन्छ होइन। अब सेकेन्ड कुरा भनेको अब अहिले हिमाल फुड स्टोरमा राम्रो अफर चलिरहेको छ, मैले अघि बारम्बार भनिसकेँ, अब हजुरले कति क्याच गर्नुभयो भएन है त, यो चाहिँ हजुरको ब्रेन चेक पनि हो है त।
हजुर हजुर।
हिमाल फुड स्टोरमा अहिले कुन अफर चलिरहेको छ त?
मेबी 15% जुन हजुरले भन्नुभयो त्यही of.
ओ 15% off all on grocery item of Himal food है त।
हजुर हजुर हजुर
त्यो पनि ल हजुरले यो पनि भनिदिनु भयो। अनि अर्को भनेको चाहिँ हिमाल फुड स्टोरको वेबसाइट थाहा छ हजुरलाई? मैले त अघि फर्स्टमा भनेको थिएँ फेरि।
हजुर हजुर। www.himalstore.uk भन्नुभएको
Himal food www.himalfoodstore.com है त।
.com। ए हजुर हजुर
सो www.himalfoodstore.com।
हजुर।
र अर्को कुरा भनेको हिमाल फुड स्टोर चाहिँ अनलाइन स्टोर हो कि अफलाइन स्टोर हो त?
यो कम्प्लिटली अनलाइन।
हो नाइस, यो चाहिँ कम्प्लिटली अनलाइन हो गाइज। अब त्यही भएर अब अनलाइन हो भन्नेमै यो महँगो छ भनेर सोच्नु भएन, एकदमै सस्तो छ, एकदमै अफोर्डेबल छ।
हजुर हजुर
एकचोटि खोलेर त हेरिदिनुहोस् अहिले होइन। अनि त्यसमा झन् अफर छ, झन् युके मान्डु 15 भनेर हाल्नुभयो भने त झन् त्यो प्रोमो कोड हालिसकेपछि युके मान्डु सब क्यापिटल 15 हालिदिनु भयो भने गिफ्ट ह्याम्पर तपाईँको घरमै आइपुग्छ क्या होइन।
हजुर, हो नि हो नि।
त्यस्तो छ अहिले त्योभन्दा बेसी केही चाहियो ल गाइस, अब ब्रिङ गिफ्ट ह्याम्पर होइन।
त्योभन्दा बेसी के चाहियो र?
अब हजुरले चाहिँ यो लगेर टक्क हिमाल फुडलाई कहिले बिर्सिनु भएन।
हजुर, ए भइहाल्छ नि।
अब हजुर अब नर्थ ग्रिनिच बस्ने मान्छे, अब नेपाली आइटम चाहिन्छ, अब किन अब हजुर काम पनि गर्नुहुन्छ, किन अब झन्झट लिनुहुन्छ, टक्क यहाँबाट युके मान्डु 15 कोड हाल्ने प्लस हिमाल फुड स्टोरबाट अर्डर गर्ने है त।
अभियसली। हजुर हजुर हजुर।
अनि हजुरको साथीहरूलाई पनि प्लिज भनिदिनुहोस्, यो चाहिँ अब स्टुडेन्टहरूले खोल्नु भएको हो, we need to support them from our heart है।
Thank you so much, thank you, really thank you so much. एकदमै एकदमै
यो भनेको अब त्यो के अरे सपोर्ट एकअर्कालाई गर्नुपर्छ, स्टुडेन्टले गरेको कुरा स्टुडेन्टले सपोर्ट गर्नुपर्छ, नेपालीले सपोर्ट गर्नुपर्छ गाइस।
सपोर्ट एकअर्काले नै गर्ने हो होइन।
र big shout out Himal food store.
हजुर,
ल अब हजुरले ब्युटिफुल गिफ्ट ह्याम्पर पनि पाइसक्नु भएको छ, अब धेरै इन्फर्मेसनहरू पनि हामीलाई दिनुभयो होइन, अनि धेरै अब राम्रो राम्रो इन्फर्मेसन दिनुभयो, मोटिभेसनको जस्तो पनि भयो यो भिडियो होइन, एकदमै इम्पोर्टेन्ट भयो।
एकदमै धन्यवाद त्यसको लागि।
अब हजुरलाई चाहिँ अब हामी लगभग भिडियोको एन्डिङमा छौँ, अब टाइमको पनि ख्याल गर्नु पऱ्यो होइन, धेरै लामो भिडियो भयो भने फेरि अडियन्सले ए बोरिङ भयो भन्नुहुन्छ होइन त्यो।
अभियसली अभियसली।
अनि अब हामीलाई त एकदम रमाइलो भइरहेछ, तर अब हजुरले अब अन्तिममा चाहिँ हजुरको मनमा लागेको केही कुरा सेयर गर्नु छ भने प्लिज फिल फ्री।
Exactly, thank you so much होइन for calling me in the podcast होइन।
No, thank you.
धेरै कुराहरू मैले पनि सेयर गर्न पाएँ, कसैलाई इन्सपिरेसन हुन्छ, कसैलाई इन्फर्मेटिभ हुन्छ भने त्यसमा म धेरै खुसी पनि छु होइन।
हो, अनि
थोरै कुरा सेयर गर्नुपर्दा चाहिँ अब जस्तै कि आउनुभन्दा अगाडि चाहिँ अलिकति आफूलाई ट्रेन पनि गर्नु म भन्छु होइन।
हजुर
जबकै रिलेटेड कुरामा पनि कस्तो जबको चाहिँ पोसिबिलिटी छ त युकेमा भनेर अलिकति बुझेर चाहिँ म चाहिँ मेनली मेरो चाहिँ बुझेअनुसार चाहिँ जब भनेको हस्पिटालिटी लाइनमा अलि धेरै छ युकेमा होइन।
हजुर
त्यसमा चाहिँ तपाईँ बरु सर्टेन टाइमको लागि वेटर ट्रेनिङ, कुक ट्रेनिङ होइन, बारिस्टा ट्रेनिङ, त्योहरू चाहिँ लागि चाहिँ अलिकति पोटेन्सियालिटी चाहिँ मैले युकेमा देखेको छु होइन। त्यही भएर चाहिँ अलिकति बरु टाइम लगाएर अब लैलैमा लागेर एकदमै हतार हतार गरेर अब आउँदै हुनुहुन्छ, आउने सोचै बनाइसक्नु भएको छ भने चाहिँ हतार हतार गरेर होइन कि अलिकति कम्प्लिट रिसर्च गरेर अनि अलिकति ट्रेनिङ्सहरू यसो हुन्छ नि लिएर, so that it will support you while you are in the UK job पाउनको लागि पनि होइन।
हजुर
त्यो चाहिँ म भन्न चाहन्छु होइन एकदमै। र अर्को कुरा कनेक्सनबाट पनि जो युकेमै हुनुहुन्छ, जो युकेमा अब बसिरहनु भएको छ, जसले काम पाउनु भएको छैन, जसलाई ऊ छ होइन, अब कनेक्सनहरू यसो अब बनाउँदै गर्नु, अब जहाँ देख्नुहुन्छ त्यहाँ अब अप्रोच गर्नु। जस्तै कि अब तपाईँहरूले यस्तै अब इभन यही पोडकास्टमा पनि लिभ the comments होइन, लिभ the comments हजुर लिएर आउने नै छौँ होइन, त्यही हो।
हो। अनि फेरि अर्को भिडियोमा हामी अभियसली लिएर आउँछौँ नि होइन, त्यो बारेमा इन्फर्मेसन।
र अर्को कुरा go in the social gatherings, तपाईँहरूलाई जहाँ थाहा हुन्छ होइन, go in the social gatherings चाहिँ म भन्छु है।
हो,
किन भन्यो भने म अस्त्र इन्टरटेनमेन्टको कन्सर्टमा गएको थिएँ होइन, त्यहाँबाट मैले युके मान्डुको बारेमा थाहा पाएँ र today see I'm in the podcast होइन।
हजुर, हो, सही हो, त्यही हो, that's हो, त्यही हो नि।
त्यही हो, this is opportunity. त्यही अब सोसल इङ्गेजमेन्ट चाहिँ अलिकति बढाउनुपर्छ होइन, त्यसो साई भएर त हुँदैन। सानो सानो तिनो कुनै एउटा कुनै कुनै सोसल इङ्गेजमेन्टमा चाहिँ इङ्गेज भइराख्नु ताकि you can build the connections.
हो, मेन भने connection is the most important thing होइन त।
हजुर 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 एकदमै।
हो, सही। अब thank you for time आइदिनु भयो, आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु भयो, we really appreciate you र we wish best of luck for your future होइन। अनि एकदमै राम्रो होस्, राम्रो भएको हेर्न पाइयोस्, सुन्न पाइयोस् फेरि अर्को भिडियोमा होइन।
Thank you so much.
अनि thank you, thank you for wishes.
हजुरहरूको पनि योभन्दा धेरै राम्रो भएको हेर्न पायोस् है।
अनि अब guys, keep loving UK Mandu, keep watching UK Mandu. अब हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने टक्क सब्सक्राइब गरिदिनुहोस् र फेरि अर्को दिन अर्को भिडियो लिएर हामी आउने नै छौँ। यति भन्दै यो भिडियो हामी यहीँ क्लोज गर्छौँ। ल, thank you.
Thank you so much, thank you.